नमस्कार, संसार जगतको सहयात्री माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म शैलेश। पर्सा जिल्लाको वीरगञ्ज कारागारमा 43 जना कैदीबन्दी सहित 143 जना कोरोना भाइरसबाट संक्रमित भएको नारायणी अस्पताल वीरगञ्जका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले पुष्टि गर्नुभएको छ। वीरगञ्जमा कोरोना भाइरस संक्रमणले भयावह रूप लिए पनि सरकारी स्तरबाट संक्रमित राखेर उपचार गर्ने व्यवस्था गर्न सकिएको छैन। ठूलो संख्याको संक्रमित घरमै बसेका छन्। बाराको कलैया अस्पतालमा एकजना चिकित्सकसहित 10 जना कोरोना भाइरसबाट संक्रमित भेटेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वीरेन्द्र मण्डलले पुष्टि गर्नुभएको छ। वीरगञ्जमा कोरोना भाइरसले भयावह रूप लिँदै गइरहेको छ। राजनीतिक दलका नेता, चिकित्सक, स्वास्थ्यकर्मी, कर्मचारी, सेना, प्रहरी र कैदीबन्दी समेत कोरोना संक्रमित भेटिएका छन्। कोरोना भाइरसको कारण औद्योगिक क्षेत्र नराम्रोसँग प्रभावित भएको छ। कोरोनाको कारण उद्योगमा कार्यरत एक चौथाइ कामदारहरूको कटौती भएको छ। राम जन्मभूमि भनिएको चितवनको अयोध्यापुरीमा पुरातान्त्रिक विभागले उत्खनन, अध्ययन, अनुसन्धान र विज्ञहरूसँग छलफल सुरु गरेको छ। वीरगञ्ज महानगरको सरसफाइमा खटिएका सरसफाई कर्मचारीहरू कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेका छन्। उनीहरूलाई स्वास्थ्य सुरक्षाको सामग्री समेत उपलब्ध गराइएको छैन। जनता समाजवादी पार्टीको केन्द्रीय प्रशिक्षण कार्यक्रम काठमाडौँमा सुरु भएको छ। प्रशिक्षणपछि बस्ने केन्द्रीय समितिको बैठकले नेताहरूको वरीयता र जिम्मेवारी तोक्नेछ। नेपाल कम्युनिस्ट पार्टी पर्साका युवा नेता अरविन्द सिंहको स्वास्थ्य अवस्था गम्भीर भएको छ। सिंहलाई काठमाडौँ आइसियुमा राखेर उपचार गरिँदैछ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद झन बढी चर्किँदै गइरहेको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष र प्रधानमन्त्री कुनै पनि पद नछाड्ने अडान राखेको कारण विवाद समाधान हुन नसकेको हो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले ओलीले अध्यक्ष र प्रधानमन्त्री मध्ये एक पद छाड्नुपर्ने दबाब दिँदै आएका छन्। प्रमुख प्रतिपक्ष नेपाल काङ्ग्रेस पार्टीभित्र गुटगट राजनीतिक दाबी हुँदै गएको छ। गुटगट बैठक तथा भेला बढी भएको छ भने पार्टीको काम भने शून्यमा झरेको एक नेताले बताएका छन्। नेपाल प्रहरीको प्रधान कार्यालय नक्सालमा कार्यरत थप 10 जना प्रहरी कोरोना भाइरसले संक्रमित भएको पुष्टि भएको छ। यो सँगै प्रधान कार्यालयमा संक्रमित हुनेको संख्या 84 पुगेको छ। कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि काठमाडौँमा भेन्टिलेटर सहितको अस्पतालहरूमा बेडको अभाव भएको छ। लक्षण नदेखिएका व्यक्तिहरूलाई घरमा राख्नुपर्ने बाध्यता भएको छ। उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जले कोरोना भाइरस संक्रमितलाई राखिएको घरलाई सिल गरी मानिसहरूलाई घरबाट बाहिर निस्कन नदिन जिल्ला प्रशासनको नाममा आदेश जारी गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा थप 22 जना कोरोना भाइरसबाट संक्रमित भेटिएका छन्। संक्रमितहरू कुन तहका कर्मचारी हुन् भने आयोगले खुलाएको छैन। देशमा कोरोना भाइरसको संक्रमण बढ्दै गए पनि सरकारी स्तरबाट लकडाउन घोषणा नगरिने भएको छ। अवस्था हेरी सम्बन्धित जिल्ला प्रशासनले लकडाउन लगाउन सक्ने सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले बताउनु भएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र सङ्घर्ष चर्किरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शीतल निवासमा भेटवार्ता गर्नुभएको छ। काठमाडौँको पाटन अस्पतालमा वीरगञ्जका एकजना कोरोना संक्रमित पुरुषको मृत्यु भएको अस्पतालले पुष्टि गरेको छ। मृतक मधुमेह र रक्तचापबाट पीडित रहेको अस्पतालले जनाएको छ। गृह मन्त्रालयले सवारीका साधनको पास वितरणमा नयाँ व्यवस्था जारी गरेको छ। अति आवश्यक भए मात्र पास दिने जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन पनि गृहले दिएको छ। नुवाकोटको जिल्ला प्रशासन कार्यालयले सम्पूर्ण स्थानीय तहमा निषेधाज्ञा जारी गरेको छ। सरकारी कार्यालयबाट प्रदान गरिने सेवा प्रवाह समेत कटौती गरिएको छ। नेपाल राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण तत्कालको लागि नहुने भएको छ। आगामी भदौ पहिलो सातादेखि प्रशिक्षण सुरु हुन सक्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राष्ट्रिय स्वतन्त्रताको लागि राजासहितको प्रजातन्त्र उत्तम व्यवस्था हुने भएकोले देशमा राज संस्था स्थापना गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय शिक्षा आयोगका उपाध्यक्ष डाक्टर कृष्ण गिरीको योग्यता नपुगेको भन्दै नियुक्त बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसँगै म शैलेश पनि बिदा चाहन्छु। नमस्कार।